डीआईजी र तस्करसँगको लेनदेन विवाद, कल रेकर्ड बाहिरिएपछि आफूभन्दा सानो दर्जाको प्रहरीलाई फसाउन खोज्ने डीआईजीको षड्यन्त्र फेल। विभागले रोक्यो वरिष्ठ सही सागर शमशेर राणाको निलम्बन प्रक्रिया। प्रहरी संगठनभित्र देखिएको विवादले नयाँ मोड लिएको छ। मध्य प्रदेशका प्रहरी प्रमुख डीआईजी गोविन्द थपलियामाथि तस्करसँग घुमुवा मार्फत रकम असुलेको आरोप लागेको अडियो सार्वजनिक भएपछि स्थिति थप जटिल बनेको हो। जिल्ला प्रहरी कार्यालय धनुषामा कार्यरत वरिष्ठ सही सागर शमशेर राणाले उक्त अडियो सार्वजनिक गरेपछि प्रदेश प्रहरी कार्यालयले उनलाई निलम्बन गर्ने प्रक्रिया अघि बढाएको थियो। तर केन्द्रीय प्रहरी विभागले उक्त निलम्बन प्रक्रिया तत्काल रोक्दै हस्तक्षेप गरेको छ। स्रोतका अनुसार अडियो सार्वजनिक भएपछि आफू फस्ने डरले डीआईजी थपलियाले नै सानो दर्जाका प्रहरीलाई फसाउने प्रयास गरेको आरोप लागेको छ। यद्यपि विभागले त्यसलाई रोक्दै थपलियाका नजिकका दुई प्रहरीलाई कारवाहीका लागि केन्द्रमा तानेको छ। ती प्रहरीहरू डीआईजीका घुमुवा रहेको दावी गरिएको छ। सार्वजनिक भएको अडियोमा तस्करले महिनै पछि डीआईजीलाई ठूलो रकम बुझाउँदै आएको स्पष्ट सुनिन्छ। तर डीआईजी थपलियाले भने उक्त अडियो पूर्व नियोजित षड्यन्त्र भएको दावी गरेका छन्। यस घटनामा प्रहरी संगठनको निष्पक्षतामाथि गम्भीर प्रश्न उठेको छ। विशेष गरी आरोपको निष्पक्ष छानबिन नगरी सानो दर्जाका प्रहरीमाथि कारवाही गर्न खोजिएको भन्दै नागरिक स्तरबाट आलोचना बढ्दो छ। अब सरकार र सम्बन्धित निकायले स्वतन्त्र छानबिन समिति गठन गरी सत्य तथ्य सार्वजनिक गर्नु आवश्यक देखिएको छ।
यस्तो अन्यायमा पऱ्यो नि राजीवजी, म त
हजुर।
आत्महत्या गर्ने भइसक्यो कि।
दाइ, तपाईँ जस्तो न्युट्रल मान्छे त मैले देखेको छैन। मैले त हजुरलाई सालभर डेढ सालदेखि देखिरहेको छु। जस्तो न्युट्रल त मैले कुनै व्यापारीसँग कुनै चासो मतलब केही पनि छैन।
राजीवजी, पैसा उठाउने जयलाल, तपाईँसँग लिएर जाने जयलाल हो।
हजुर, त्यो सही कुरो, त्यो सही कुरो।
जयलालले मलाई नढाँटी भन्नु त, डिआई साहबको नाममा कति लैजान्छ?
जय साहबको नाममा मेरो दाइ।
हजुर, हजुरको त हजुरले उठाएर उमेश उमेशको गरेर दिने,
हजुर हजुर हजुर।
कति लैजान्छ?
मेरो त 3 लिएर जान्छ।
अनि उमेशहरूको गरेर डिआई साहबको नाममा
उमेशको 1.50।
उमेशको 1.50। अब यो कुरा नि भोलि गएर मैले गृहमन्त्रीलाई भने पनि नि, हेर्नुहोस् अबको दिनमा तस्करी पनि कम हुन्छ है, तपाईँले बुझिराख्नुपर्छ
अब त नाइको बराबर हुन्छ दाइ।
हो। त त्यो यो कुरा हो भने भोलि कहीँ गृहमन्त्रीका बोल्नु पर्यो भने तपाईँले यो सही यो कुरा इमानको लागि पनि सत्यता बोलिदिनुपर्छ।
बोल्नै पर्छ दाइ। अब जसरी हजुरको नाम चाहिँ जतिकै हालिएछ भने हजुरको त्यतिकै चाहिँ पैसाको कुरा भएन दाइ, व्यापारको कुरा भएन दाइ।
हजुर हजुर हजुर।
इमान्दारी हुनुपर्छ कि मान्छेलाई चेतना हुनुपर्छ।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।